हाम्रो कम्फे लिङथेप वंशले चाहिँ 17,106 वर्ष अगाडिका याहाङ पुर्खा हुन्। वंशावली, वंशवृक्षको सम्बन्धमा, पुस्तावलीको सम्बन्धमा अघि भनिहालेँ, हामीले 106 पुस्ताको वंशावली निकालेका छौँ, प्रकाशन गरेका छौँ। धनकुटा बस्ने दाजुभाइहरू अब देवान राई पनि भन्नुहुन्छ आफूलाई। त्यसै गरी इलाममा हुने वंश दाजुभाइहरू आफूलाई देवान याक्खा भन्ने लेख्ने गरेको हामीले पाएका छौँ। खाम्बलिङ न्याहाङमा भन्ने स्थलबाट उत्पत्ति भएका हाम्रा आदि पुर्खाहरू मुदुङ्गे, साङदुङ्गे, काजुवा र कनेवालाई हामी प्रथम ल्याङ भन्ने गर्दछौँ। उहाँहरू हाम्रो प्रथम ल्याङ वंश पुर्खाहरू हुनुहुन्छ। त्यसै गरी तल आएर यो काजुवाका पनि चार छोराहरू हामिङबा, हाङसेम्बा, फालेमी र यन्छामी, यी चार पुर्खालाई हामी दोस्रो ल्याङ भन्ने गर्दछौँ। प्रथम तथा दोस्रो ल्याङ वंशी हामी कम्फे लिङथेप वंशको वंशावली तथा इतिहास शोध अध्ययन गर्ने, लेख्ने र एउटा दस्तावेजको रूपमा, ऐतिहासिक दस्तावेजको रूपमा प्रकाशन गर्ने, सुरक्षित गर्ने उद्देश्य लिएर हामीले यो कार्यलाई चौथो पटकको प्रयासमा सफल भएका छौँ। छोटो हाम्रो वंशावली तथा इतिहासको छोटो परिचय मात्रै दिन चाहन्छु। हामीले यहाँ अलिकति प्राविधिक समस्याको कारणले केही पुस्तक ड्राफ्ट गरेर पुस्तक निकालेर अब बौद्धिक वर्गहरूलाई, मुन्दुमविदहरूलाई हामीले वितरण, अध्ययनको लागि वितरण गर्न सकेनौँ। त्यसले गर्दा धेरै अलिकति कन्फ्युज भनौँ न एक किसिमले, त्यो अप्ठ्यारो अलिकति बुझाउनको लागि र पछि त अब आफै पनि हामी पुस्तक वितरण गर्दाखेरि पढेर पनि धेरै बुझिहाल्नुहुनेछ। हाम्रो यो दोस्रो ल्याङ वंशी कम्फे लिङथेप वंशको वंशावली तथा संक्षिप्त इतिहास चौथो पटकको प्रयासमा मात्रै यो लेखेर, अध्ययन गरेर लेखेर प्रकाशन गर्न सफल भएका छौँ। यो विशेष गरेर सबैले त थाहा छैन, तर हाम्रो कम्फे लिङथेप वंशको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई राम्ररी थाहा छ। अब हाम्रो यो कम्फे लिङथेप वंशको चाहिँ इतिहासको कुरा गर्दाखेरि अब हाम्रा केही पुर्खाहरू 4200 वर्ष अगाडिका पुर्खाहरूसम्म हामीले शोध अध्ययन गरेर पत्ता लगायौँ र हामीले वंशावलीमा समावेश गरेका छौँ। वंशावली वंशवृक्षमा अथवा वंशपत्रमा। अब यो हामी अघि भने मैले दोस्रो ल्याङ भन्नाले चाहिँ हाम्रो यो लिम्बुवानमा हाम्रो खाम्बलिङ न्याहाङमा भन्ने स्थलबाट उत्पत्ति भएका हाम्रा आदि पुर्खाहरू मुदुङ्गे, साङदुङ्गे, काजुवा र कनेवालाई हामी प्रथम ल्याङ भन्ने गर्दछौँ। उहाँहरू हाम्रो प्रथम ल्याङ वंश पुर्खाहरू हुनुहुन्छ। त्यसै गरी तल आएर यो काजुवाका पनि चार छोराहरू हामिङबा, हाङसेम्बा, फालेमी र यन्छामी, यी चार पुर्खालाई हामी दोस्रो ल्याङ भन्ने गर्दछौँ। हाम्रो मुन्दुमले, हाम्रो इतिहासले त्यो भनौँ र त्यो अनुसार हामीले यहाँ त्यसरी नै लेख्यौँ, वर्णन व्याख्या गरेका छौँ उहाँहरूको बारेमा। र यसरी तपाईँ हामीले बुझौँ हाम्रो प्रथम ल्याङ तथा दोस्रो ल्याङको बारेमा। र दोस्रो ल्याङहरूमा पनि हामी यन्छामी पुर्खाको चाहिँ हामी वंश सन्तान रहेछौँ। हाम्रो शोध अध्ययनले त्यो भन्यो। र अब यी दोस्रो ल्याङ भनेको करिब 2200 वर्ष अगाडिका पुर्खाहरू भनेर हामीले पत्तो लायौँ र त्यही अनुसार हामीले हाम्रो वंशावलीमा लेख्यौँ। अब सम्पूर्ण चाहिँ अतिथिवर्गहरूले, दाजुभाइ वंशले हामीले यो पुस्तक वितरण गरेपछि अध्ययन गरेर बुझ्नुहुनेछ भन्ने नै लाग्छ। र अब हामीले यो हाम्रो मुन्धुमलाई अलिकति मौलिक मुन्धुमलाई अलिकति आधार मानेर हाम्रो आफ्नै मौलिकताको हिसाबले, हाम्रो मुन्धुमी मौलिकको हिसाबले यो हाम्रो वंशावली तयार गरेका छौँ। र भौतिकवादी दृष्टिले अथवा वैज्ञानिक दृष्टिले र मुन्धुमी दृष्टि दुवै दृष्टिकोणलाई हामीले विषय उठान गरेका छौँ र थोरै भए पनि व्याख्या विश्लेषण गरेका छौँ। र त्यसै गरी अब हामीले यो मुन्धुम विज्ञानभन्दा पनि मुन्धुम अनुसार हामीले मानवको उत्पत्ति कसरी भयो र कसरी विकास क्रममा कसरी विकसित हुँदै आयो भन्ने कुरालाई पनि हामीले व्याख्या विश्लेषण गरेका छौँ। र त्यसै गरी हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ अध्ययनमा के भयो भने अब के अरे प्रथम मानव पुर्खा मुन्धुमी दृष्टिले हाम्रो प्रथम मानव पुर्खा हामीले मुन्धुम अनुसार मुजिङना ख्याङनामालाई प्रथम मानव पुर्खा भनेर हामीले यहाँ लेख्यौँ, ठहर गऱ्यौँ र लेख्यौँ। अब यो चाहिँ आफ्नो आफ्नो मत हुनसक्छ, हाम्रो मत चाहिँ यस्तो रह्यो। र त्यहाँदेखि मुजिङनापछि साबायाङ, साबायाङपछि याक्थुम महावंश हो, यो हिसाबले चाहिँ हामीले व्याख्या गरेका छौँ। र अहिले अब सबै व्याख्या गरेर साध्य हुँदैन, किनभने यो परिचय मात्रै हो। र अब यो हजुरहरूलाई मैले भनिहालेँ, दोस्रो ल्याङ वंशमा पनि हामी यन्छामीको वंश सन्तान पऱ्यौँ। र अब हामीले यो वंशावली तथा इतिहास तयार गर्दा हाम्रा प्रखर मुन्धुमविदहरूको पनि हामीले साथ लिएर, सल्लाह सुझाव लिएर यसले हामीले तयार गरेको हो। र उहाँहरू पनि अहिले यहाँ हाम्रो वक्ताको रूपमा हुनुहुन्छ। उहाँहरूले अझ अलिकति छोटकरीमा राम्रो गरी प्रकाश पारिदिनु नै हुनेछ। र मुख्य परिचय चाहिँ यही हो हाम्रो। यो अघि भनिहालेँ मैले, प्रथम ल्याङ तथा दोस्रो ल्याङ वंशभित्र हामी पर्दछौँ। र अब हामीले के गर्यौँ भने अलिकति आजसम्म हाम्रो लिम्बुवानको धेरै इतिहास मुन्धुम खोजकर्ताहरूले अलिकति नजर नपुगेको हो वा बेवास्ता गरेको हो वा अलिकति नजानेर पनि हुनसक्छ होला भन्ने लाग्छ। हाम्रो यो याक्थुम सभ्यताहरू विगत पचासौँ हजार वर्षदेखि आजसम्म याक्थुम सभ्यताहरूको धेरै ठाउँमा विकास भएको पाइन्छ। र यसमा पनि हामीले थोरै थोरै अध्ययन गऱ्यौँ र त्यो सभ्यतै बेगरको वंश जात समुदाय हुँदैन भन्ने लागेको छ। र हामीले विशेष गरी सबै त नभनौँ, तर खास खास हाम्रो याक्थुम सभ्यताहरू थिए भनेर अलिकति त्यसमा पनि विषय उठान गरेका छौँ। जस्तो इम्बिरी सभ्यता अथवा इम्बिरी थाङ्वा सभ्यता, त्यसै गरी ताजिङलुङ सभ्यता, जो हामीले अनुमान गरेअनुसार आजभन्दा 10-11 वर्ष हजार अगाडिको सभ्यता हो।
ताजेङ सभ्यता, मिरी थाङ्वा सभ्यता त अझ सायद लाखौँ वर्ष अगाडिको हुनसक्छ र त्यही सभ्यताले आजसम्म निरन्तरता पाइरहेको छ हामीसम्म भनेर हामीले अलिकति यो विषय उठान गरेका छौँ। त्यसै गरी विजयपुर सभ्यता, अब यो विजयपुर सभ्यता त भर्खर हो, 300-400 वर्ष मात्रै हुँदैछ। हो, यस्तो सभ्यताहरूको बारेमा पनि हामीले शोध अध्ययन गर्ने जमर्को गऱ्यौँ र छोटकरीमा यहाँ हाम्रो वंशावलीमा लेख्ने प्रयास गरेका छौँ। अनि यो एउटा हाम्रो यो एउटा विशेषता, हाम्रो कम्फे लिङथेप वंशावली तथा इतिहासभित्रको एउटा विशेषता। र अर्को विशेषता भनेको हामीले यो हाम्रो वंशावली तथा इतिहासमा हाम्रो याक्थुम लिम्बूको जति पनि मुन्धुम छ वेद, त्यो सम्पूर्णतया हामीले यहाँ समावेश गरेर प्रकाशन गरेका छौँ। यो एउटा दुईटा विशेषता, याक्थुम सभ्यता र यो हजुर यो दुईटा सभ्यता, त्यसगरी यो विशेषता। त्यसै गरी अर्को विशेषता, आजसम्म हाम्रो लिम्बुवानका धेरै लिम्बू वंशमा चान्चुन सुनेअनुसार, सबै त पढ्न भ्याइएन, तर सुनेअनुसार 120-22 लिम्बू वंशको वंशावली तथा इतिहास लेखी प्रकाशन भइसकेको छ भन्ने छ। र केही लिम्बू वंशको वंशावली इतिहास, वंशपत्र, वंशवृक्ष अध्ययन गर्दाखेरि बढीमा 60-65 पुस्ता अथवा धेरैमा 70 पुस्ता भन्दा बढी कसैले निकाल्न सकेको देखिएन। र हामीले चाहिँ हाम्रो इतिहासको आधारमा र त्यो आधारमा हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ 105-6 पुस्ताको वंशावली वंशवृक्ष तयार गरेका छौँ। यो चाहिँ एउटा नयाँ, एक खालको नयाँ भनौँ न, नयाँ छ। यहाँहरूलाई पनि अब हाम्रो पुस्तक पाइहाल्नुहुनेछ, अध्ययन गर्नुहुनेछ। अनि तेस्रो विशेषता भनेको हामीले अब हाम्रो लिम्बुवानको, हाम्रो याक्थुम लिम्बुवानको, हाम्रो याक्थुम सारा लिम्बूको यत्रो ऐतिहासिक हैसियत हुँदाहुँदै पनि र यो हैसियतलाई हामीले सम्पूर्ण समाजको सामु अलिकति चिनाउने हिसाबले जसरी सुरुमा माङ सामाङहरूको सुरुमा आदि पुर्खाहरूको समयमा पनि हाम्रो एउटा आफ्नै रीतिथिति थियो, धर्महरू थियो, त्यो सबै रीतिथितिलाई हामी तुम्याङ न्याय प्रणाली भन्छौँ। र त्यो तुम्याङ न्याय प्रणालीलाई फेरि यहाँ लिम्बुवानका बौद्धिक वर्गहरू, तुम्याङहरू, विशेष गरेर मुन्धुमविदहरू बसेर गहन छलफल गरेर फेरि यो तुम्याङ न्याय प्रणालीलाई चाहिँ उजागर गरेर हाम्रो आफ्नै स्वशासनको अभ्यासमा लागौँ भनेर हामीले यो अब तुम्याङ न्याय प्रणालीको फेरि एउटा राष्ट्रिय स्तरको, लिम्बुवान राष्ट्रिय स्तरको एउटा परिषद बनाएर गठन गरेर हाम्रो समाजको परिचालन हाम्रो तुम्याङ अनुसार गरौँ भनेर हामीले सारा लिम्बुवानमा एउटा प्रस्तावको रूपमा हामीले यसलाई यहाँ राखेका छौँ हाम्रो वंशावलीमा। यो प्रस्ताव मात्रै फेरि यही हुनुपर्छ भनेर हामीले गरेको होइन। त्यसै गरी अर्को एउटा विशेषता भनेको अनि हामी भन्छौँ र हाम्रो मुन्धुमले पनि भन्छ, हाम्रो याक्थुम समाज, लिम्बू समाज, मुख्यतः याक्थुम नै भनौँ, सबैभन्दा पुरानो जाति, सबैभन्दा पुरानो मानव वंश भनेर सबै तुम्याङहरूले, सबै इतिहासविदहरूले, सम्पूर्ण मुन्दुमविदहरूले भनिरहँदा त यसको हाम्रो पनि त समय भन्ने चिज होला। कति लाख वर्ष अगाडिदेखिको हाम्रो मानव वंश हो त, कति हजार वर्ष अगाडिदेखिको हाम्रो मानव वंश हो त याक्थुम वंश, त्यसको पनि एउटा समय निर्धारण होला, थियो होला भनेर शोध अध्ययन गर्दाखेरि मुन्दुमविदहरूबाट, इतिहासविदहरूबाट उहाँहरूलाई सोधनी गर्दा यसको पनि हामीले अनुमानित समय, जसलाई हाम्रो भाषामा तङ्बे भन्दछौँ, यो पनि हामी के अरे चलन चल्तीमा ल्याउँ हाम्रो आफ्नै तङ्बे भनेर पनि हामीले यो एउटा प्रस्ताव ल्याएका छौँ। र यसमा चाहिँ हामीले के गर्यौँ भने पहिले हाम्रो यो एउटा यो अस्ति यो हाम्रो वंशावली लेखिसकेर एउटा पत्रकार सम्मेलन पनि गरेका थियौँ। त्यसमा पनि हामीले हाम्रो यो प्रस्ताव को कुरा गरेका थियौँ। र आज यो विमोचनको दिन पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र हामीले चाहिँ अब पुर्खाहरू त धेरै छन् हाम्रो याक्थुम पुर्खाहरू, तर तीमध्ये पनि एउटा हामीले जानेको, विशेष गरी हाम्रो सबैभन्दा वरिष्ठ इतिहासकार इमान सिंह जिजमले पनि लेख्नुभएको एउटा यो येहाङ, मुहिगुम येहाङ बारेको इतिहासले यहाँ उहाँको नाममा, मुहिगुम येहाङको नाममा येहाङ तम्बे सञ्चालन गरौँ हाम्रो याक्थुम समाजमा, हाम्रो लिम्बुवान राष्ट्रमा भनेर एउटा प्रस्तावको रूपमा हामीले यो येहाङ तम्बेलाई राखेका छौँ। जसको समय अहिले हामीले चाहिँ है हाम्रो कम्फे लिङथेप वंशले चाहिँ 17,106 वर्ष अगाडिका येहाङ पुर्खा हुन् र यो तङ्बे ल्याउँ, लिम्बुवानमा सञ्चालन गरौँ भनेर एउटा प्रस्ताव राखेका छौँ। त्यसै गरी अन्य साथी मित्रहरूले पनि, मुन्दुमविद मित्रहरूले पनि आफ्नो आफ्नो अनुमानित तङ्बेहरू राख्नुभएको छ। उहाँहरूले पछि आधिकारिक रूपमा ल्याउनु नै हुनेछ। हाम्रो चाहिँ यो याङ तङ्बे 17,106 वर्ष आधिकारिक रूपमा प्रस्ताव राखेका छौँ। र अरू मुन्दुमविदहरूले पनि पाजेप्पा तङ्बे 7,300 वर्ष एउटा प्रस्तावको रूपमा आएको छ। अर्को लिहाङ तङ्बे 4243 वर्ष अनुमानित प्रस्ताव आएको छ। र अब मुख्य हाम्रो वंशावलीभित्रको मुख्य कुराहरू यिनै हुन्। यसैलाई व्याख्या गरिएको छ, विश्लेषण गरिएको छ। र वंशावली, वंशवृक्षको सम्बन्धमा, पुस्तावलीको सम्बन्धमा अघि भनिहालेँ, हामीले 106 पुस्ताको वंशावली निकालेका छौँ, प्रकाशन गरेका छौँ। र अब हाम्रो कम्फे लिङथेप वंश चाहिँ हाम्रो यो वंशावली पढेर जान्नु नै हुनेछ। हाम्रो साह्रै धेरै विविधता छ। अब हामी खास जन्मथातमा बस्नेहरू आफूलाई कम्फे र लिङथेप भन्छौँ। त्यसै गरी अन्यत्र बस्ने धनकुटा बस्ने दाजुभाइहरू अब देवान राई पनि भन्नुहुन्छ आफूलाई। त्यसै गरी इलाममा हुने वंश दाजुभाइहरू आफूलाई देवान याक्खा भन्ने लेख्ने गरेको हामीले पाएका छौँ। र यो एउटा हाम्रो भित्रको विविधतालाई पनि हामीले मध्यनजर नजर गरेर यो कम्फे लिङथेप थरभित्रै समेट्ने प्रयास गरिरहेका छौँ। र अब हाम्रो के अरे यो वंश यो नेपालभित्र मात्रै होइन, अब अन्य आसाम, सिक्किम, बर्मासम्मै हाम्रो केही वंशहरू बसोबास गरिरहेको, आवाद गरिरहेको छन् र हामी यसको खोजी गरिरहेका छौँ। र विशेष गरी यति अब यहाँहरू सम्पूर्ण विशेष गरेर हाम्रो मुन्दुमविदहरू, बौद्धिक वर्गहरू अनि हाम्रो विभिन्न याक्थुम चुम्लुङका पदाधिकारीज्यूहरूलाई र सारा वंशलाई हामी हाम्रो वंशावली पुस्तक छिटै नै वितरण गर्नेछौँ र अध्ययन गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र पुनः एकखेप कम्फे लिङथेप वंश सेवा समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागतम एवं धन्यवाद भन्दै म यो मेरो छोटो परिचय भन्नेलाई टुङ्ग्याउँछु। धन्यवाद।